खानेपानी, सरसफाई र स्वच्छता वास खबरको मुद्दा। नमस्कार, म पिटी लोप्चन। तपाईलाई वास खबरको वास संवादमा स्वागत छ। वास संवादमा हामी खानेपानी, सरसफाई र स्वच्छताका विविध विषयमा छलफल एवं बहस गर्छौँ। खानेपानी, सरसफाई र स्वच्छताको विषयमा कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ वाटर एडका नीति विशेषज्ञ गोविन्द बहादुर श्रेष्ठ। उहाँसँग आज हामी सहरव्यापी समावेशी सरसफाइ अर्थात् सिटीवाइड इन्क्लुसिभ सेनिटेसनको विषयमा कुराकानी गर्छौँ। सिटीवाइड इन्क्लुसिभ सेनिटेसन भनेको के हो अनि यसले सबै समुदायको सरसफाइमा सुनिश्चितता कसरी प्रदान गर्छ लगायतका विषयमा कुराकानी गर्छौँ। सुरुमा स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब हामी सुरुवातमा यही सिटीवाइड इन्क्लुसिभ सेनिटेसनको बारेमा कुराकानी गरौँ। सिटीवाइड इन्क्लुसिभ सेनिटेसन भनेको के हो? खासमा यसलाई वाटर एडले पनि पछिल्लो समयमा पैरवी गर्दै आएको देखिन्छ।
विशेष गरी यो सिटी वाइड इन्क्लुसिभ सेनिटेसन हैन, अब नेपालीमा भन्ने हो भने चाहिँ सहरव्यापी समावेशी सरसफाइ, अझ छोटो गरी भन्ने हो भने सस भन्दा पनि हुन्छ होला अब हामीले हैन। त्यसमा कुरा गर्दा अब सहर भनिसकेपछि सहरका चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ सुरक्षित, समतामूलक र आर्थिक रूपले धान्न सक्ने सरसफाइ सेवा प्रणाली प्रबर्द्वन गर्ने जुन एउटा पद्धति छ त्यसैलाई नै यो सिटी वाइड इन्क्लुसिभ सेनिटेसन भनेर चाहिँ भनिन्छ। अब विशेष गरी अब यो के हो त भनेर भन्दाखेरि यसको अर्थ कसरी हामीले बुझ्ने भनेर भन्दाखेरि यसको अर्थ चाहिँ यो जुन सरसफाइ जुन प्रणालीको कुरा गरिरहेको हुन्छौँ, प्रणाली चाहिँ गरिबभन्दा गरिबसम्ममा चाहिँ पुग्ने गरी बनाउनुको साथै यो सरसफाइ जुन श्रृङ्खला भनिन्छ नि हैन, यो भ्यालु चेन्ज हैन, श्रृङ्खलाका सबै चरणहरूमा सुरक्षित जुन मानव मलमूत्र व्यवस्थापनको सुनिश्चित गर्ने जुन किसिम पद्धतिबाट चाहिँ अगाडि बढिन्छ त्यसैलाई नै सिटी वाइड इन्क्लुसिभ सेनिटेसन भनिन्छ।
अहिले भएका सरसफाइ प्रणाली चाहिँ गरिबको पहुँचमा पुगेन, अर्थात् सीमान्तकृत समुदायको पहुँचमा भएन र हामीले यो सहरव्यापी समावेशी सरसफाइको अवधारणा ल्याउनु पर्यो।
सरसफाइ सबैकोमा पुग्नु पर्यो। गरिब जहिले पनि छुटिरहेको छ हैन, पहिलेदेखि अहिलेसम्मको कुरा गर्ने हो भने म तपाईँलाई अलिकता कसरी व्याख्या गर्न चाहेँ भने जस्तो कि पहिले पनि सरसफाइ नभए होइन हैन, अहिले पनि भइरहेको छ। यो समावेशी यो सिटी वाइड इन्क्लुसिभ सेनिटेसनले विशेष गरी यो गर्न खोजेको भन्न खोजेकोमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि जस्तो कि तपाईँले म एउटा कुरा गरौँ, पहिले पहिले जुन खुला दिशा मुक्तको जुन हाम्रो चाहिँ अभियानमा जाँदाखेरि घर घरमा चर्पी बनाउने भन्ने कुरा अभियानहरू आयो होइन, त्यो त अभियानले ल्याएको पाटोहरू भयो। नभए यहाँले चाहिँ सरसफाइको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि केन्द्रीय ढल प्रणाली जोड्ने भन्ने कुराहरू आउँछ होइन, सरसफाइ के हो भने ढल जोड्ने भन्ने कुराहरू त्यसरी आउँछ। पछि अलिकता यो 4-5 वर्ष अगाडिदेखि कसरी आयो भनेर भन्दाखेरि ढल मात्र जोडेर त हुँदैन, मानव मलमूत्रलाई छुट्टै किसिमले व्यवस्थापन गरेर जानुपर्छ भनेर त्यो पनि आयो, गरिबलाई दिनुपर्छ भन्ने पनि आयो। तर त्यो के भयो भन्दाखेरि कुनै एउटा दुईवटा सङ्घ संस्थाको त्यो परियोजना जस्तो होइन, के गर्ने भने ट्रिटमेन्ट प्लान बनाउने होइन, ट्रिटमेन्ट प्लान बनाउने। अब सीमित कहाँनिर रह्यो भने अब ट्रिटमेन्ट प्लान्टले जो जसलाई समेट्छ होइन, त्यो अनसाइट सेनिटेसन भनिन्छ, स्थलगत सेनिटेसन भनिन्छ होइन। त्यसो गर्दाखेरि पनि गरिबलाई समेट्ने भन्दाखेरि पनि त्यो ओभरअलमा समेट्न नसकेको, कुनै एनजिओले कुनै सङ्घ संस्थाले परियोजना ल्यायो होइन भनिसकेपछि परियोजना सँगसँगै त्यो सकिने अथवा चाहिँ त्यसलाई चाहिँ बृहत रूपमा चाहिँ धेरैलाई समेट्न नसकिने त्यसो किसिमले भएको भएर यो दुइटैको बिचमा आएर पछि चाहिँ यो समावेशी सहरव्यापी हुनुपर्छ होइन। त्यो कुनै परियोजना जस्तो कुनै संस्थाले सञ्चालन गरेको जस्तो मात्रै नभइकन कस्तो भन्दाखेरि अधिकार प्राप्त निकायले होइन अधिकारका साथ चाहिँ त्यसलाई काम गरेर जाने भन्दाखेरि यो अलिक पब्लिक भने सार्वजनिक निकायको जिम्मेवारी होइन, यो सरकारको जिम्मेवारीको रूपमा यसरी पछि आएको छ।
अब यो सहरव्यापी समावेशी सरसफाइले गरिब सीमान्तकृत वर्गको सरसफाइको पहुँच सुनिश्चितता कसरी गर्छ त?
हो, अब यसमा भनिराख्दाखेरि मैले अघि भने जस्तै एउटा दुईवटा लेभल छ होइन। एउटा लेभल भनेको चाहिँ कोर फङ्सनहरू र होइन, कोर फङ्सनको कुरा गर्दाखेरि तिनवटा मूलभूत चाहिँ यसमा चाहिँ कम्पोनेन्टहरू छ। एउटा चाहिँ जिम्मेवारीपन, अर्को भनेको जवाफदेहिता होइन, अर्को भनेको स्रोतको योजना र व्यवस्थापन। कुरा मात्र गरेर हुँदैन नि होइन, गर्ने भने यहाँ गर्ने भनेपछि अब कुरा कहाँनिर आयो भने जिम्मेवारीपन, कसको जिम्मेवारी हो? डेफिनेटली चाहिँ यो जिम्मेवारीको कुरा गर्दा प्रत्येकलाई चाहिँ सुरक्षित, समतापूर्वक र दिगो सरसफाइ सेवामा सुनिश्चित गर्नलाई चाहिँ स्पष्ट तपाईँको चाहिँ सार्वजनिक त्यो म्यान्डेट पाएको चाहिँ त्यहाँ संस्था भएको हुनुपर्छ। यसले चाहिँ त्यसलाई सुनिश्चित गर्छ। अधिकार यो चाहिँ युक्त निकायबाट कार्य सञ्चालन भएको हुनेछ भनेपछि पुरा पब्लिक सार्वजनिक निकायले म्यान्डेट दिएको संस्थाले काम गर्ने भनेपछि यो सार्वजनिक भनेपछि गभर्मेन्टसँगको ट्याक्कै टाइप हुन आयो एउटा होइन, जिम्मेवारी कसको भन्ने आउँछ। अब जिम्मेवारी आइसकेपछि त्यो जिम्मेवारी पाउने निकायले को जवाफदेहिताको कुरा आउँछ फेरि होइन। भनेपछि जसलाई जिम्मेवारी भनेर दिएको हुन्छ होइन, त्यो सरकारी पनि हुनसक्छ, अर्ध सरकारी पनि हुन्छ, प्राइभेट पनि हुनसक्छ, तर उसलाई म्यान्डेट दिएको हुन्छ, बकाइदा चाहिँ लेखेर दिएको हुन्छ त्यो म्यान्डेट। त्यो दिइसकेपछि त्यसको अनुगमन हुन्छ, सम्बन्धित उसलाई त्यो निकायलाई मजाले चाहिँ तपाईँको अनुगमन गरेको हुन्छ। साथसाथै त्यो अनुगमन गर्दाखेरि तथ्याङ्कहरू पारदर्शिताको साथसाथै त्यो अनुगमनको बेसिसमा फेरि प्रोत्साहन पनि दिएको हुन्छ। भनेपछि उसले राम्रो काम गरेको अनुसार छ भने त्यही अनुसार चाहिँ प्रोत्साहनको व्यवस्था पनि गरिनुपर्छ भन्ने चाहिँ यो सिटी वाइड इन्क्लुसिभ चाहिँ अर्को फङ्सनको कुराहरू भयो। अब यो जिम्मेवारी पनि दिने होइन, जवाफदेहिता पनि गर्ने, अब यतिले मात्र पुग्दैन, योजना र बजेट त चाहियो होइन। त्यो हिसाबले गर्दाखेरि त्यो म्यान्डेटका कार्यान्वयनका लागि आवश्यक चाहिँ स्रोतहरूको व्यवस्था पनि यसले चाहिँ प्रभावकारी यो के अरे व्यवस्था पनि यसले सुनिश्चित गरिएको हुन्छ। भनेपछि जिम्मेवारीपन, जवाफदेहिता, योजना र बजेटको पनि व्यवस्थापन चाहिँ एउटा चाहिँ कार्यगत फङ्सनमा भयो भने के हुन्छ त भन्दाखेरि अर्को लेभल भनेको चाहिँ उपादेयता, आउटकम लेभलमा फेरि तिनवटा चाहिँ यसले सोचेको छ। एउटा समता होइन, अर्को भनेको सुरक्षा र अर्को दिगोपना। त्यो कसरी त भनेर भन्दाखेरि समताको कुरा गर्दाखेरि सेवामा यो निष्पक्षता चाहिँ झल्केको हुन्छ पछि आएर होइन, हुन्छ भनेदेखि गुणस्तर सेवाको कुरा हुन्छ, मूल्यहरू हुन्छ, सार्वजनिक लगानी वा अनुदानमा प्राथमिकता पाएको हुन्छ। सार्वजनिक लगानी गभर्मेन्टले अब चाहिँ सरसफाइ प्रणालीमा लगानी गरेको अवस्था चाहिँ हुन्छ हामी पछि गएर हेर्ने हो भने। भनेदेखि अब सुरक्षाको कुरा गर्दा हो भने प्रत्येक चाहिँ सुरक्षित यो प्रत्येकलाई सुरक्षित सरसफाइ सेवा पुर्याएर जुन चाहे हुनसक्छ, ग्राहक पनि हुनसक्छ, काम गर्ने कामदार पनि हुनसक्छ, समुदायलाई चाहिँ सुरक्षा एवं स्वास्थ्यको जोखिमबाट बचाएको हुनेछ। भनिसकेपछि किनभने त्यो भ्यालु चेनमा पनि सफाइ कर्मचारीदेखि लिएर सबैलाई सुरक्षाको होइन सेफ्टी मेजर्सहरू अपनाएको हामीले चाहिँ हेर्न सकिन्छ। किन यो now is inclusive छ। यो सफाइ चेनमा जो जो आउँछ उसले सेफ्टी पाउँछ, सुरक्षा पाउँछ, समताका होइन विषयवस्तुहरू महसुस गरेको हुन्छ भने त्यति मात्र भएर हुँदैन होइन, दिगोपना पनि हुनु पर्यो।
कुनै पनि नगरपालिकामा सिटी वाइड इन्क्लुसिभ सेनिटेसन सुरुवात गर्नु पर्यो, अर्थात् त्यहाँनिर चाहिँ योजना बनाउनु पर्यो भनेदेखि ठ्याक्कै यसको सुरुवाती बिन्दु चाहिँ कुन हो त? हामीले कसरी अगाडि बढ्ने? अब
सबैभन्दा प्रमुख भनेको त सुरु गर्ने नगरपालिकाबाट नै हो होइन, नगरपालिकाबाट नै हो। त्यो सुरुवात गर्ने चाहिँ कहाँबाट भनेर सबैभन्दा सुरुवात गर्ने कहाँबाट भनेर भन्दाखेरि सिचुएसन एनालाइसिस भन्ने होइन, अवस्था विश्लेषण गर्ने भनेर भनिन्छ होइन। त्यो नगरपालिकामा अवस्था विश्लेषण गर्नु पर्यो। त्यो अवस्था विश्लेषण भनिसकेपछि विशेष गरी दुई किसिमको अवस्था विश्लेषण गरिन्छ। एक नम्बरमा जुन यसले यो हाम्रो सेनिटेसन भ्यालु चेन भन्छ नि होइन, त्यो भण्डारण गर्ने, त्यसलाई चाहिँ दिशा त्यसलाई खाली गर्ने, धुवानी गर्ने, प्रशोधन गर्ने, प्रशोधन गरिसकेपछि त्यसलाई फेरि पुनः प्रयोग गर्ने हो कि फेरि होइन त्यसलाई चाहिँ सुरक्षित चाहिँ विसर्जन गर्ने भन्ने यो जुन चेन छ, विशेष सुरुवात चाहिँ भण्डारणबाटै सुरु हुन्छ यो होइन। भण्डारणबाटै सुरु हुने अवस्थामा अब यस्तो अवस्था के छ भनेर एउटा चाहिँ त्यहाँ विश्लेषण त्यो अध्ययन गर्नु पर्यो होइन, अध्ययन गर्नु पर्यो। अब त्यो अध्ययन गरिसकेपछि थाहा हुन्छ कस्तो रहेछ भन्ने कुराहरू होइन। अब त्यति मात्रै हेरेर पुग्दैन नि होइन। भोलि अब त्यसलाई चाहिँ सुरक्षित विसर्जनको लागि अब प्रशोधन केन्द्रहरू राख्नलाई जग्गा छ कि छैन, जग्गाहरू खोज्नु पर्यो, हेर्नु पर्यो। त्यति मात्र नभइकन अब प्रशोधन अब किनभने हाम्रो पहिलेदेखिकोमा चाहिँ के भइरहेको भने ट्रिटमेन्ट प्लान भयो भने चाहिँ हुने रहेछ, ढल जोड्यो भने हुने रहेछ भन्ने जो हाम्रो पुरानो होइन, पुरानो चाहिँ हाम्रो चाहिँ पद्धतिहरू भने कि त्यो ट्रेडिसनल होइन, परम्परागत पद्धतिहरूले चाहिँ नपुगेर नै सिटी वाइड इन्क्लुसिभ सेनिटेसन भनेर आउनु आएको हो नि त। भनेपछि यसले के भनेर भन्दाखेरि सबै पनि समेट्नु पर्ने होइन, हुँदाखेरि यो प्रशोधन केन्द्रमा त राखेर त नचल्ने रहेछ, त्यो कानुनहरू चाहिने रहेछ, त्यहाँ आर्थिक अर्थ चाहिने रहेछ होइन। भनेपछि त्यहाँको इनेबलिङ इन्भाइरोमेन्टको कुराहरू होइन, नीति नियमहरूको कुराहरू भनेपछि फेरि साथसाथै चाहिँ त्यसको अवस्था के छ त त्यो नगरपालिकामा होइन, राष्ट्रले चाहिँ के कानुन नीति नियमहरू कानुन दिएको छ होइन, नगरपालिका आफैले बनाउनु पर्ने कानुन नीति नियमहरू के छ त होइन। अब सबैभन्दा एक सुरुवात कहाँबाट हुन्छ भने भण्डारणबाट सुरु हुन्छ होइन। सेफ्टी ट्याङ्क भनौँ न, अहिले सेफ्टी ट्याङ्कको कुरा गर्छ। अब सेफ्टी ट्याङ्कको लागि चाहिँ राम्रो बनेन भने त अर्थ भएन फेरि, भने त्यसका नीति नियम के छ त्यो अर्को अध्ययन गर्ने विषय भयो होइन। नीति नियम भनेपछि पोलिसी र इनेबलिङ इन्भाइरोमेन्ट र तपाईँको स्ट्याटस थाहा भयो भने कति पैसा लाग्छ सबै एनालाइसिस गर्नु पर्यो। त्यो सबै गरिसकेपछि अनि के थाहा हुन्छ भनेदेखि यो नगरपालिकाले आफैले गर्न सकिने हो कि अरूसँग मिलेर गर्नुपर्ने पो हो कि होइन, हो कि भन्ने कुराहरू। अब आर्थिक चाहियो भनिसकेपछि फेरि अघि मैले कुरा गरेँ होइन, यसको अधिकार क्षेत्र भनेको प्रोभिन्सलाई पनि राखेको छ, फेडरलमा पनि छ होइन, उहाँहरूसँग पनि सरसल्लाह गर्नु पर्यो, पैसा त चाहिन्छ नि होइन। किनभने अहिले पनि हामीसँग हरेक नगरपालिकाको आफ्नै स्रोतले नपुगेको हुनसक्ला होइन, आवश्यकताहरू धेरै छ भनेपछि अनि त्यसपछि चाहिँ दायाँ बायाँका नगरपालिकाहरूसँग सल्लाह गर्ने होला होइन, प्रदेशसँग सल्लाह गर्ने होला खर्चको लागि, अनि त्यसपछि हाम्रो सँगसँग सल्लाह गर्ने होला। भनेपछि अलिकति चरणहरू चाहिँ छन् होइन। अब नगरव्यापी भनिसकेपछि एउटै म्युनिसिपालिटी भनेर पनि हुनसक्छ, धेरै नगरहरू मिलेर गर्नुपर्ने अवस्था पनि हुनसक्छ। अहिले पनि भर्खरै मात्रै गोल बजारको कुरा गरिराख्दाखेरि हाम्रो गोल बजारको मेयर साहबहरूले पनि त्यही नै भनिराख्नु भएको छ होइन, उहाँहरूको कुराहरू हुँदाखेरि होइन, हामी कहाँ मात्र उत्पादनले पुग्ने हो कि होइन?
अब हामीले त्यहाँको अवस्था विश्लेषण गरिसकेपछि त्यो अवस्था विश्लेषणबाट जे निस्कन्छ अथवा जे तथ्य हामीले भेट्छौँ त्यहाँबाट फेरि अगाडि बढ्नुपर्ने भयो। जस्तो कि त्यहाँ नीति नियम बनेको छैन भनेदेखि यससँग सम्बन्धित नीति नियम बनाउनु पर्यो, त्यस पछाडि अर्थ कहाँ खोज्ने त्यसको बजेटको व्यवस्थापन गर्नु पर्यो, होइन त?
एकदमै एकदमै होइन। अघि पनि यसको मूल सिटी वाइड इन्क्लुसिभ सेनिटेसन कुरा गर्दाखेरि मूल चाहिँ सरकारले होइन, सम्बन्धित निकायले होइन, त्यो म्यान्डेट पाएकोले गर्ने हो भनेपछि सरकारले दिने हो, म्यान्डेट त अरूले दिन्छ होइन, दिँदैन, कुराहरू भएन। त्यसरी नै यहाँले जुन अघि भन्नुभएको थियो गर्ने चाहिँ त्यसरी नै हो।
हुन्छ, हामीले आजको वास संवादमा कुराकानी गऱ्यौँ सहरव्यापी समावेशी सरसफाइका विषयमा। यस विषयमा हामी थप प्रश्न पार्दै जानेछौँ आगामी अङ्कहरूमा पनि। आजको वास संवाद यहीँ सकिन्छ। वास संवादमा सहरव्यापी समावेशी सरसफाइको विषयमा प्रश्न पारिदिनु भएकोमा वाटर एडका नीति विशेषज्ञ गोविन्द श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।